हामीले चाहिँ 64 सालदेखि माछा व्यवसाय गरेको हो। हाम्रो परिवारमा लगभग 9-10 बिघा चाहिँ पोखरी छ। माछामा जे होस् अरू बालीमा भन्दा माछा राम्रो छ। माछा व्यवसायमा म सन्तुष्ट छु। माछा चाहिँ सबैलाई पाल्न भन्छु। हाम्रो चाहिँ उत्पादन त्यही कट्ठाको 2 क्विन्टल सरदर त्यही छ अहिले उत्पादन। उत्पादन खपत भनेको अब हाम्रो स्थानीय बजार अब यो नेपालगञ्ज भयो, गुलरिया भयो, कोलपुर यिनै भयो के अरे, अनि यता कर्णाली, यता सुर्खेत, दैलेख, दाङसम्म हाम्रो यहाँको माछा जान्छ। अनि कहिलेकाहीँ यसो अलि माथि दैलेख उता रुकुम रोल्पातिर यता पनि पुग्छ। माछा व्यवसायमा मेरो प्रवेश कसो भयो भने म पहिला चाहिँ सामान्य एउटा पसल गरेर बस्थेँ। तर त्यो कस्तो हुँदो रहेछ भने रहरले गरेको पेसा र करले गरेको पेसामा चाहिँ फरक हुँदो रहेछ। अहिले माछा पाल्न लागेपछि म एकदम खुसी छु। मलाई चाहिँ राम्रै भएको छ।
हजुरको माछा लिन त घरमै आउँछन् क्यारे मान्छे?
माछा व्यापारीहरू घरै आउँछन्। उनीहरूले दैनिक रूपमा आफूलाई आवश्यकता हुने माछा चाहिँ आफै तौलेर आफ्नै अगाडि तौलेर कोही चाहिँ मरेको माछा लिएर जान्छन्, कोही जिउँदो माछा लिएर जान्छन्। माछाको चाहिँ साइज अलिक ठुलो भयो भने बनाउन सकियो भने हामीलाई पनि फाइदा हुने र बिक्रीको लागि पनि सहज तरिकाले बिक्री हुने गरेको छ। यहाँ हामीसँग कार्प माछा हो। यसमा चाहिँ 7 जातको माछा छ। गरास, सिल्भर, बिगेट, रौ, नैनी, कमन, भाकुर। अहिले चाहिँ हामीले यिनी पालेका छौँ। यो माछा चाहिँ कार्प जात अन्तर्गत पर्छ। यिनीहरूको वृद्धि दर पनि राम्रो छ। नेपालको हावापानी, तराईको हावापानीमा पनि सुहाउने माछा छ र किसानलाई पनि जे होस् फाइदै भएको छ। अलिकति भारतीय माछाले चाहिँ डिस्टर्ब गरेको छ। अलिकति यो प्रशासनका सरकारी निकाय भनौँ, सरकारी निकायले चाहिँ अवैध यो चोरी निकासी बन्द गरिदिने हो भने हाम्रो माछालाई अलि चाहिँ बजारमा सहज तरिकाले बिक्री हुन्थ्यो। तर भारतीय माछासँग प्रतिस्पर्धा गर्नको लागि हामीले चाहिँ माछाको साइज चाहिँ ठुलो बनाउनुपर्छ।
भारतीय बजारको माछाको कुरामा चाहिँ तपाईँले साइज ठुलो बनाएमा चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ भन्नुभयो।
सकिन्छ।
तर भारतीय बजारबाट आउने माछाको कारणले गर्दा यहाँको माछामा मूल्यमा असर गर्छ कि गर्दैन भन्नु?
मूल्यमा असर त भारतीय माछा अलि सस्तो आउँछ। अनि भारतबाट आउने रौ र यो प्रयास भन्ने माछा हो। रौले चाहिँ उनीहरूको माछा अब इन्डिया सरकारको किसानलाई दिने सबै कुरा सुविधाहरू प्राप्त गरेको छ। इन्डियामा अलिक केही सस्तो छ र नेपालमा चाहिँ त्यो सुविधा छैन। नभएको हुनाले अलिकति मूल्य चाहिँ फरक पर्छ, असर चाहिँ गरेको छ। मूल्यमा समस्या छ, अब छ भनौँ कि छैन भनौँ, छ। अब यी व्यापारीहरू यहाँको किसानहरू पनि अलिकति एकजुट नहुने, कहिले भाउ कसैले घटाएर बेचिदिने, कहिले चाहिँ फलानाले यतिमा दिएछ तैँले दिन सक्छस् सक्दैनस् भन्ने जस्ता कुराहरू गर्ने, अलिकति चाहिँ यो किसानहरू एकजुट नभएर समस्या चाहिँ मूल्यमा चाहिँ समस्या पर्छ।
जस्तै
अहिले भर्खरै गत सालको भन्दा अहिले यहाँ सिल्भर र बिगेटको भाउ 20 रुपियाँ घटेको अवस्था छ। अब यो नहुनु पर्ने थियो, अब भयो दुर्भाग्य, अब कसरी भयो, कसले बिगार्यो होइन, यो किसानबाटै बिग्रेको हो। किसानहरूले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। मैले यो बारम्बार एउटा कुरो उठाइरहेको छु, यो चाहिँ माछामा चाहिँ भेटनरी डाक्टरको यो स्वच्छ गुणस्तरको प्रमाणपत्र चाहिँ यो खारेज गर्नुपर्छ। यो चाहिँ अलिकति हाम्रा यी व्यापारी माछाका व्यापारीहरूलाई यो यहाँबाट बर्दियाबाट बाँके अथवा दाङ जाँदाखेरि बाटामा चाहिँ अलिकति दुःख दिने काम भएको छ। यो चाहिँ हटाउनुपर्छ। नियम सङ्गतले उनीहरूले पनि माछा बोक्नुपर्छ र अनावश्यक किसानहरूलाई व्यापारीहरूलाई यो राज्यले चाहिँ दुःख दिने गर्न चाहिँ हुँदैन।
यो 6 जना 8 जना निकाल्ने हो।
एउटा ग्रुपै हुनुहुन्छ हजुर यस्तो?
ग्रुप।
हजुरले कति बजेदेखि कति बजेसम्म यस्तो यो गर्नुहुन्छ?
यो त 7 बजेसम्म, 7 बजे 8 बजेसम्म सकिन्छ।
जो पाए त्यही मान्छेले यसरी माछा त निकाल्न सक्दैन होला नि, होइन?
सक्दैन, तरिका हुनुपर्छ। यो पोखरी खनेछन्, त्यही बेलामा यो जाल बनेको हो।
यो जाललाई के जाल भन्छ?
एउटा महाजाल हो कि अब पहिला त हेल्का सेल्काले थारूहरू मारे है। अब एउटा नयाँ पोखरी त नयाँ जाल।
हेल्काले सानो मारिन्थ्यो होइन?
अब यो ठुलो यो जति पोखरी छ आफ्नो आफ्नो किनेर ठुलो जाल बनाए।
दिनमा कति जति माछा निकाल्नुहुन्छ? कतिवटा जति माछा निस्किन्छ एकचोटि जाल हान्दाखेरि?
एकचोटि त 10 कुइन्टल, 11 कुइन्टल, अरू 5-6 कुइन्टल जान्छ माछा।
यो माछा निकाल्दाखेरि हजुरहरूले कुन हिसाबले पैसा लिनुहुन्छ?
8 रुपियाँ किलो, 12 रुपियाँ किलो, 8 रुपियाँ यस्तै चलेछ गाउँमा।
हजुरहरू वर्षभरि काम पाइराख्नुहुन्छ कि के छ?
बर्खाभरि यो आफ्नो आफ्नो किस्मतै हो, आउँछ र जान्छ, कतिखेर मार्छौँ, यही हो।